बमोजिम बैठकमा भाग लिने सदस्यहरूले पालना गर्नुपर्ने नियमहरू प्रस्तुत गर्न प्रमुख प्रशासकीय अधिकृत श्री अम्बिका प्रसाद चौलागाई ज्यूलाई समय उपलब्ध गराउँदछु।
नगरसभाको 16औं अधिवेशनका सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रदेश सभाका मान्य सदस्यज्यूहरू र सम्पूर्ण सभासद महानुभावहरू, अध्यक्षज्यूले रुलिङ गरे अनुसार म बैठकमा पालना गर्नुपर्ने आचरणहरू प्रस्तुत गर्ने अनुरोध चाहन्छु। बैठकमा देखाएका आचरणहरू पालना गर्नुपर्नेछ। अध्यक्ष बैठक कक्षामा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ। अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्किएपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्नेछ र अध्यक्षले अन्यथा आदेश दिएकोमा बाहेक उभिएर बोल्नुपर्नेछ। अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्न हुँदैन र अध्यक्षले बोलेको कुरा गम्भीरतापूर्वक सुन्नुपर्नेछ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यले अध्यक्षको आसनको अगाडिबाट हिँड्न हुँदैन। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न, बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्नु हुँदैन। बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्न हुँदैन। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचारपत्र वा अन्य कागजपत्रहरू पढ्न हुँदैन। बैठकको अवधिभर बैठक कक्षमा मोबाइल फोन प्रयोग गर्न हुँदैन। आचरण सम्बन्धी अन्य व्यवस्था सभाको अनुमतिले अध्यक्षले तोके बमोजिम हुनेछ। दफा 5 मा उल्लेखित व्यवस्थाहरू प्रत्येक सभाको अधिवेशनको पहिलो बैठकमा एकपटक अध्यक्षले वाचन गरेर सुनाउनेछ। त्यसैगरी दफा 6 मा बैठकमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियमहरूको बारेमा उल्लेख गरिएको छ। बैठकमा हुने छलफलमा भाग लिने सदस्यले देखाएका नियमहरू पालना गर्नुपर्नेछ। अध्यक्षको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्नेछ र अध्यक्षले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। अशिष्ट, अश्लील, अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्नु हुँदैन। व्यक्तिगत आक्षेप लगाउनु हुँदैन। बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पार्ने मनासायले दुरुपयोग गर्नु हुँदैन। सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्नु हुँदैन। अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आचरणको आलोचना गर्नु हुँदैन। बैठकमा पालना गर्नु अन्य नियमहरू सभाले तोके बमोजिम हुनेछ। त्यसैगरी सभामा छलफल गर्न नहुने विषयहरू पनि ऐनले निर्धारण गरेको छ। अदालतमा विचाराधीन मुद्दाको विषय तथा न्यायाधीशले मुद्दाको रोहमा गरेको फैसला वा आदेशको बारेमा छलफल गर्न पाइने छैन। नेपालको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकतामा खलल पार्ने विषयको बारेमा छलफल गर्न चलाउन सकिने छैन। जातीय, भाषिक, सांस्कृतिक सद्भाव एवं साम्प्रदायिकतामा खलल पुग्ने विषय र नेपालको संविधानले छलफलको निमित्त निषेध गरेका विषयहरू सभामा छलफल गर्न पाइने छैन। हस्, धन्यवाद।
अधिकृतज्यूलाई। अब म गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 15(3) बमोजिम प्रमुख उपप्रमुख समेत सभाको बैठकमा अनुपस्थित भएको अवस्थामा बैठकको अध्यक्षता गर्न 5 जना सदस्यहरूको नाम मैले प्रस्ताव गर्न अनुमति चाहन्छु। 1 श्री नरेन्द्र कुमार राई, वडा अध्यक्ष, वडा नम्बर 18। 2 श्री नरेश कुमार इबरम, वडा अध्यक्ष, वडा नम्बर 15। 3 श्री सूर्यबहादुर भट्टराई, वडा अध्यक्ष, वडा नम्बर 17। 4 श्री कृष्णप्रसाद भट्टराई, वडा अध्यक्ष, वडा नम्बर 14 र 5 श्री धनबहादुर राई, वडा अध्यक्ष, वडा नम्बर 4। अब म यस उपमहानगरपालिकाको नगरसभाको 16औं अधिवेशनबाट स्वीकृत आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रमहरूको संशोधन प्रस्ताव पेश गर्न उपप्रमुख श्री महेन्द्र विक्रम बेगाज्यूलाई समय प्रदान गर्दछु।
माननीय प्रदेश सभा सदस्यज्यूहरू, नगर सभाका सदस्यज्यूहरू, महान जनयुद्ध तथा जनआन्दोलन लगायतका विभिन्न परिवर्तनकारी आन्दोलनका शहीदहरूप्रति अभिवादन साथै घाइते तथा बेपत्ता योद्धाप्रति उच्च सम्मान व्यक्त गर्दछु। महान शहीदहरूको उच्च बलिदानबाट प्राप्त समानुपातिक समावेशी मूल्य, मान्यता, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका उपलब्धिहरू हासिल भएका हुन्। यसै परिप्रेक्ष्यमा यस उपमहानगरपालिकाको नगरसभाको 15औं सभा अधिवेशनबाट स्वीकृत भएको आर्थिक वर्ष 2081-82 को आय व्ययको अनुमानमा केही संशोधन र थपघटको प्रस्ताव पेश गर्ने सिलसिलामा सर्वप्रथम त 2081 फागुन मसान्तसम्मको प्रगतिलाई छोटकरी रूपमा प्रस्तुत गर्दछु। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म 8 महिनाको अवधिमा अनुमान गरिएको सङ्घीय तथा प्रदेश सरकारको अनुदान, राजस्व बाँडफाँडको आय र आन्तरिक आय समेतमा जम्मा रु 1 अरब 13 करोड 89 लाख 85,201 अर्थात् कुल अनुमानको 60.12% आय प्राप्त भएको छ। यसमा सङ्घीय सरकारको अनुदान 69.52%, प्रदेश सरकारको अनुदान 43.39%, राजस्व बाँडफाँडमा 39% र आन्तरिक आयतर्फ 64.78% भएको छ। यसमा पनि गत वर्षको मौजात रकमलाई हटाएर हेर्ने हो भने 40% मात्र आन्तरिक आम्दानी भएको अवस्थालाई सन्तोषजनक मान्न नसकिने भएकोले यसतर्फ सभाको ध्यान आकर्षण गर्दै राजस्व वृद्धितर्फको विशेष पहल हुनुपर्ने देखिन्छ। यसैगरी व्ययतर्फ नगरपालिका र वडा कार्यालयहरू मार्फत तर्फ समेत गरी जम्मा रु 83 करोड 7 लाख 86,598 मात्र अर्थात् कुल व्यय अनुमानको 43.85% मात्र खर्च हुन सकेको छ। उक्त खर्चमध्ये पनि चालु खर्चतर्फ विनियोजित बजेटको जम्मा 53% अर्थात् 59 करोड 40 लाख 60 हजार मात्र पुँजीगत खर्चतर्फ विनियोजित बजेटको 26.76% अर्थात् 19 करोड 63 लाख 26,598 मात्र र वित्तीय व्यवस्था खानेपानी आयोजनाको ऋण भुक्तानीतर्फ रु 4 करोड अर्थात् अनुमानको 100% खर्च भएको छ। यसरी हेर्दा 8 महिना अवधिको पुँजीगत खर्च सन्तोषजनक नभए पनि दसैँ तिहार जस्ता ठूला पर्वहरू र वर्षाको समयलाई विचार गर्दा सङ्घीय सरकार र प्रदेश सरकारहरूको पुँजीगत खर्चको अवस्था अनुसार त्यति निराशाजनक नभए पनि अबका दिनमा हुने कार्यक्रमहरूमा अझ सघन रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसरी नै उपमहानगरपालिकाले धरान स्थापना दिवसको अवसरमा आयोजना गरेको धरान उत्सवमा भएको खर्चको आधारमा विनियोजित बजेट कम भई भुक्तानी गर्न समस्या भएकोले कार्यपालिकाको निर्णयअनुसार 15औं नगरसभाबाट स्वीकृत बजेटमा रु 1 अरब 89 करोड 43 लाख 48,280मा रु 10 लाख 32 हजार थप गरी संशोधित बजेट रु 1 अरब 89 करोड 53 लाख 80,280 कायम गर्न प्रस्ताव गरिएको छ। उल्लेखित अवस्थालाई ध्यानमा राखी बजेट कार्यान्वयनमा आएका समस्याहरूलाई समाधान गर्ने उद्देश्यले यस उपमहानगरपालिका अन्तर्गतका विभिन्न विषयगत समिति तथा वडा समितिहरूको सुझाव समेतको अवस्था आधारमा बजेट तथा कार्यक्रम तर्जुमा समितिको सिफारिस र नगर कार्यपालिकाको निर्णयबाट नगर कार्यपालिका र वडाहरूको लागि स्वीकृत केही कार्यक्रमहरूको बजेट तथा कार्यक्रम र स्रोतहरूमा संशोधन गर्न आवश्यक देखिएकोले यो संशोधन प्रस्ताव पेश गरिएको छ। धन्यवाद, नमस्कार, अभिवादन।
अब म यस उपमहानगरपालिकाको नगरसभाको 16औं अधिवेशनबाट स्वीकृत आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रमको संशोधन प्रस्तावमाथि छलफल गर्न समय टिपाउनका लागि 5 मिनट समय प्रदान गर्दछु। संशोधन प्रस्ताव उप कसैले पनि छलफल गर्नका लागि नाम टिपाउनु भएको छैन। अब म आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रमहरूको संशोधन प्रस्ताव स्वीकृतिका लागि सभा समक्ष पेश गर्दछु। यसमा हुँदैन भन्ने पक्षलाई हात उठाएर आफ्नो मत व्यक्त गरिदिन अनुरोध गर्दछु। त्यस्तै पेश भएको बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव हुन्छ भन्ने पक्षले हात उठाएर अभिमत व्यक्त गर्नुहोला। हुँदैन भन्ने त हुनुहुन्न होला सायद, मलाई लाग्छ। त्यसो भने हुन्छ भनेर चाहिँ ताली बजाएर अनुमोदन गरिदिनका लागि म सभालाई अनुरोध गर्दछु। हार्दिक धन्यवाद छ। यसरी संशोधन गरी राखिएको आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रमको संशोधन प्रस्ताव स्वीकृति भएको घोषणा गर्दछु। अब म यस गरिमामय सभालाई आफ्नो मन्तव्यसहित सम्बोधन गरिदिन हुन समय उपलब्ध गराउँदछु। सर्वप्रथम प्रदेश सभा सदस्य माननीय यशोदा कायस्थज्यू।
कार्यक्रमको कार्यक्रम सञ्चालक धरान उपमहानगरपालिकाले 16औं नगरसभाका अध्यक्ष तथा नगरपिता हर्कराज राईज्यू, कोशी प्रदेशका सभाका माननीयज्यूहरू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न पार्टीबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, नगरसभामा आमन्त्रित लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र उपमहानगरपालिकाका कर्मचारीज्यूहरू र सुरक्षा निकायका साथीहरू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक न्यानो अभिवादन टक्राउँदछु। सर्वप्रथम त आज हुन गइरहेको धरान उपमहानगरपालिकाको 16औं नगरसभाको पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धरान कोशी प्रदेश एक सुन्दर सहर र सुसंस्कृत सहरको रूपमा स्थापित रहेको छ। धरानलाई एउटा तराई र पहाडको सङ्गम स्थल रहेको भनेर एउटा सुन्दर सहरको नाममा चिनारी पनि भएको सहर हो। र पूर्वी पहाडी क्षेत्रको ढोका धरान बढ्दो सहरीकरण र बढ्दो जनसङ्ख्याको चुनौती र अवसरलाई सामना गरिरहेको छ। जनता सुरक्षा र सुशासन र विकासको खोजीमा छन्, जुन हामी आज सबै जनप्रतिनिधिहरूले आफ्नो ठाउँबाट दिनुपर्छ। यसको लागि हामी सबै सङ्घ, प्रदेश र स्थानीय सरकारले इमान्दारीपूर्वक आफ्नो ठाउँबाट पुरा गर्नुपर्दछ। धरान उपमहानगरपालिका हालको विकासक्रममा जनअपेक्षा अनुसार अगाडि बढिरहेको छ र भए तापनि अगाडि बढिरहे तापनि यस नगरवासीहरूको आवश्यकता पूर्ण गर्न हामी सबै जनप्रतिनिधिहरू अझै बढी क्रियाशील रहनुपर्छ। नगरपिताले खानेपानीको लागि गरिराख्नु भएको प्रयास नगरवासीहरूले सकारात्मक रूपमा लिएको मैले महसुस गरिरहेको छु। यसैसँगै नगरपालिकाले स्वास्थ्य र शिक्षामा पनि विशेष ध्यान दिन आवश्यक रहेको छ।
र हाम्रो पहिलो प्राथमिकता भनेको नै हामीले आज 82-83 को पनि बजेट विनियोजन गर्न लागिरहेका छौँ आउँदो वर्षको लागि, जुन कोशी प्रदेश सरकारले भर्खरै स्थानीय पालिकालाई प्रदेश सरकारले एउटा योजना ब्याङ्क तयार गरेर बजेटहरू विनियोजन गर्ने भनेर हामीले यो कार्यलाई अगाडि बढिरहेका छौँ। त्यसकारण अहिले हामीले हाम्रो सबैभन्दा पहिलो प्राथमिकतामा हामीले शिक्षा र स्वास्थ्यलाई, युवा उद्यमशीलतालाई र पर्यटनको क्षेत्रबाट हामीले हाम्रो आर्थिक वर्षमा हामीले बजेटहरू विनियोजन गरेर हामीले आउँदो वर्षमा हामीले हाम्रो जनताहरूलाई, हाम्रा बालबालिकाहरूलाई शिक्षाको क्षेत्रबाट हामीले लगानी लाउनुपर्छ। बालबालिका हाम्रो भविष्यका कर्णधार हुन्, त्यसकारण बालबालिकाको भविष्यलाई उज्जवल बनाउनका लागि हामीले पहिलो प्राथमिकतामा राखेर हामीले बजेट विनियोजन गर्नुपर्छ। त्यस्तै गरेर स्वास्थ्य हाम्रो एकदमै आधारभूत, स्वास्थ्यमा हामीले धेरै काम गर्नुपर्नेछ धरान उपमहानगरपालिकाबाट। त्यसकारण हामीले यो धरानमा एउटा नगर अस्पताल नभएको अवस्थामा जनताले धेरै सरकारले दिने सेवा सुविधाहरू प्राप्त गरिरहेको छैन। त्यसकारण मैले गत हप्ता मात्रै काठमाडौँमा गएर सम्माननीय प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई धरानमा नगर अस्पतालको आवश्यक रहेको भनेर जानकारी पनि गराएर आइसकेको छु। र अर्थमन्त्री, स्वास्थ्य मन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा सकारात्मक सन्देश दिएर पठाउनु भएको छ। नगरपालिकाबाट एउटा कार्यपालिकाको बैठकको निर्णय र नगर अस्पताल बनाउनुलाई स्थानीय सरकारले एउटा मागपत्र दिनुभयो भने हामीले धरानमा एउटा नगर अस्पताललाई अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। र मैले अहिले भर्खरै हाम्रो नगरपितालाई त्यो दर्ता गरेको चिठी पत्रहरू मैले हस्तान्तरण गरिसकेको छु। र आम नागरिकले आज यस नगर सभाबाट सम्पूर्ण कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरू, वडा सदस्यहरू, हामी धरानी सम्पूर्ण आम नागरिकले एउटा नगर अस्पताल बनायौँ भने मात्रै हामीले सरकारले दिएको सेवा सुविधाहरू प्राप्त गर्न सक्छौँ। धरानमा एउटा ठुलो हस्पिटल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ, तर हामीले एउटा सिटामल पनि हामीले सिधैमा पाउन सकिरहेको छैनौँ। त्यसकारण आजको दिनमा हामीले आम नागरिकले सरकारले दिएको सेवा सुविधा, स्वास्थ्यसँग सम्बन्धित सेवा सुविधाहरू आम नागरिकले हामीले पाउन नसकेको कारणले हामीले धेरै दुःख भोग्नु परिरहेको छ। त्यसकारण यो नगर अस्पताल बनाउनका लागि धरानमा स्थापना भएका धरानमा सर्वसाधारण जनताले सरकारद्वारा प्रदान गरिने निःशुल्क औषधिहरू र सेवाहरू प्राप्त गर्न सकिरहेको छैन। त्यसैले धरान 1 नम्बर वडामा जुन पहिला स्थानीय सरकारले धरानले नै सञ्चालन गरेको धरान नगर अस्पतालमा 1 बिघा 10 कट्ठा जग्गा अहिले पनि रहेको छ। त्यो जग्गा जमिनलाई हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नगरवासीको सेवा र सहयोगको लागि प्रदान गरेका थियौँ, तर त्यस जमिनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सहयोग गर्न सकिरहेको छैन। त्यसकारण सङ्घीय सरकारले स्थानीय पालिकालाई नै नगर अस्पताल सञ्चालन गर्ने अधिकार दिएकोले यस नगर अस्पताल बनाउन सोही जग्गामा नगर अस्पताल निर्माण गर्न र सञ्चालन गर्न अब हामीले ढिलाइ गर्नु हुँदैन। यसतर्फ नगरपालिकाले तुरुन्तै लाग्न आवश्यक रहेको छ। यसमा नेपाल सरकारसँग आवश्यक सहयोग र समन्वयको लागि मेरो हरदम सहयोग र साथ रहनेछ।
र हाम्रो धरानको समग्र विकासको लागि हामी एक भएर गऱ्यौँ भने हाम्रो काम अगाडि बढेर जान सक्छ। र आज हामीले हरेक क्षेत्रबाट धरानलाई, हाम्रो धरानलाई राम्रो धरान बनाउनलाई, सुन्दर सहर बनाउनलाई हामी आफै प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, तीन तहको सरकार रहेका छौँ र हामी एकजुट भएर अगाडि बढ्यौँ भने हाम्रो धरानलाई सुन्दर सहर बनाउन सक्छौँ। र अहिलेको आवश्यकता, हिजो मात्रै हाम्रो इटहरीमा विपद आइपुग्यो, आगो लागि भयो। त्यस्तो विपद व्यवस्थापनमा न्यूनीकरण गर्ने कुराहरू पनि स्थानीय सरकारलाई, हामी सबै तीन तहको सरकारले कसरी अब यसलाई न्यूनीकरण गर्न सक्छौँ। विपद भन्ने कुरा बाजा बजाएर आउँदैन। त्यसकारण हामीले घर बनाउँदाखेरि पनि 10 तला घर बनाउँदाखेरि हिजोको विपद देख्दाखेरि हामी आफैलाई दुःख लाग्यो। हाम्रो दमकलहरू 10-15वटा गएको थियो, तर आगो निभाउने सम्भावना भएन, पानीको फोहोरा माथि नै चढेन। त्यसकारण हामीले आउने दिनहरूमा बाढी पहिरो, आगो लागि विभिन्न प्रकारका विपदहरू आउन थालेको छ अब यो सुक्खा मौसममा। त्यसकारण हामी तिनै तहको सरकारले आउने दिनहरूमा दमकलहरू, प्रविधि मैत्रीको दमकल राखेर सेनाहरूलाई ट्रेनिङ दिएर विपद पर्दाखेरि हामीले कसरी काम गर्ने भन्ने कुराहरू राम्रोसँगले प्रशिक्षण दिएर अगाडि बढ्यौँ भने हामी अनि मात्रै विपदलाई न्यूनीकरण गर्न सक्छौँ। हाम्रो बजेट भनेको चाहिँ हामीले खालि भौतिक पूर्वाधारलाई मात्रै हेरेका छौँ। मानव संरचना नै पहिलो प्राथमिकता हो। हामीले मानव संरचनाको विकास गर्यौँ भने मात्रै अनि हाम्रो देशको विकास हुन सक्छ। त्यसकारण हामीले आज शिक्षा, स्वास्थ्य, युवा उद्यमशीलता र पर्यटन, यो चारवटा विषयमा हामीले आउने 82-83 को बजेट विनियोजन गऱ्यौँ भने हाम्रा बालबालिकाहरूले राम्रोसँगले अगाडि बढ्न सक्छ र हाम्रा बालबालिकाहरू विदेश पलायन हुनबाट पनि रोकिन्छ। त्यसकारण आजको यो नगरसभामा हामीलाई प्रदेश सभा सदस्यहरूलाई निम्ता गर्नुभएर केही कुराहरू राख्ने अवसर दिनुभएकोमा धरान नगर उपमहानगरपालिकाका नगरपिता सम्पूर्ण कार्य समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरेर यो वर्ष हामीले 2082 साललाई एउटा पर्यटन वर्षको रूपमा हामी मनाउँदैछौँ। कोशी प्रदेश सरकारले यो वैशाख 1 गतेदेखि हामीले पर्यटन वर्ष मनाउँदैछौँ। पर्यटनको सम्भावना धेरै छ। त्यसकारण हामीले हाम्रो देश कृषि प्रधान देश छ, जलस्रोतको धनी हो। ऋषिमुनिहरूले जडीबुटीहरू उत्पादन गरेर सयौँ वर्ष बाँच्नु भएको थियो। त्यस्तो हाम्रो देश एउटा यस्तो देश हो जसले चाहिँ हामीलाई प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको देश। र हामीले अब आउने दिनहरूमा यो काममा हामी अगाडि बढ्यौँ भने जुन हामी पर्यटनको कुरा गर्छौँ, तीनवटा हिमालहरू छन्, सगरमाथा, कञ्चनजङ्घा र मकाली। तीनवटा हिमालहरूको क्षेत्रमा हामीले बाटो बनाएर र त्यहाँ होटेलहरू, होमस्टेहरू सञ्चालन गऱ्यौँ भने 3 दिनसम्म आएर बस्ने हाम्रा पर्यटकहरू भित्रिन थाल्यो भने अवश्य पनि हाम्रो समृद्धि बढेर जान्छ। त्यसकारण अबको दिनहरूमा हामीले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तीन तहको सरकार छ। तिनै तहको सरकारले हामीले गर्नुपर्ने काम कर्तव्य के हो, जनतालाई सेवा दिनको लागि हामीले के गर्नुपर्छ भनेर अगाडि बढ्यौँ भने मात्रै हाम्रो धरानको समग्र कोशी प्रदेशको विकास भएर जान्छ र समृद्धि भएर जान्छ। त्यसकारण आजको यस नगरसभामा शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण नगर पिताज्यू लगायत सम्पूर्णलाई नै म हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यशोदा कायस्थज्यूलाई। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनका लागि म प्रदेश सभा सदस्य माननीय विजय कुमार राईज्यूलाई समय दिन चाहन्छु।
पालिकाको यो आज 16औं नगरसभाका आदरणीय अध्यक्षज्यू, कोशी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, नगर उपप्रमुखज्यू, वडाध्यक्ष, कार्यपालिका सदस्यहरू, नगरसभा सदस्य, विभिन्न महाशाखाका प्रमुख, शाखा प्रमुखहरू, पत्रकार मित्रहरू, म सबैलाई नमस्कार अभिवादन भन्न चाहन्छु। आज हामी चारजना प्रदेश सभाका सदस्यहरू भेला भएका छौँ र म धेरै कुरा राख्दिनँ, मैले नीतिगत कुरा राख्दिनँ, म मात्रै केही सुझावहरू राख्न चाहन्छु। धरानमा समस्या छ, सबै ठाउँ समस्या छ। विकासको एउटा नयाँ नयाँ उत्पत्तिको कारण भनेको पनि समस्या भएन भने त्यो हुँदैन। तर धरानको समस्याहरू धेरै छन्। त्यसमध्येमा पहिलो समस्या हामी सबैले धरानवासी मात्रै होइन, धरानसँग नजिक भएका चाहे देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूले धरान भन्ने बित्तिकै खानेपानीको समस्याको रूपमा बुझ्छ। अरू पनि समस्याहरू छन्, तर त्यो चाहिँ जनसरोकारको समस्या हो। आज थोर बहुत न्यूनीकरण हुँदैछ। हामी यो समस्यालाई निराकरण गर्नको लागि जुन नगरपालिकाले प्रयत्न गरेको छ, म यो प्रयत्नलाई सलाम चाहिँ भन्छु। तर हामी परिणाममा कति कहाँसम्म पुग्दैछौँ, परिणाम पूर्ण प्राप्त गर्न सकिँदैन, तर के कति परिणाम गर्दैछ र त्यो परिणाम अलिक छिटो प्राप्त गर्नको लागि हामी कसरी काममा जुटिरहेका छौँ, त्यसलाई तपाईँ हामी सबैले अलिकति सम्झाउनु पनि पर्छ। र कोशी प्रदेश सरकारले पनि धरानको खानेपानी समस्यालाई न्यूनीकरण गर्नको लागि केही सहयोगहरू गरेको तपाईँ हामी सबैलाई थाहा छ। र हामी धरानको प्रत्येक समस्याहरूलाई एकपछि अर्को समाधान गर्ने, न्यूनीकरण गर्ने सन्दर्भमा हामी सबै धरानका जनप्रतिनिधि, धरानका नागरिक समाज, धरानलाई माया गर्ने सबै आम नागरिकले धरानको समस्या समाधान गर्नको लागि समन्वय पनि गर्नपर्छ, सहयोग एक आपसमा गर्नपर्छ। यो संस्कृति पनि हामीले विकास गर्नुपर्छ। अहिले धरानमा श्रमदानको संस्कृति छ, राम्रो कुरा हो त्यो। त्यो संस्कृति सँगसँगै समन्वयको संस्कृति को पनि सँगसँगै लान सकियो भने समस्याहरूको निराकरण चाहिँ हुन्छ होला। अब अहिले धरान नगर उपमहानगरपालिकाले धेरैवटा कामहरू थालेको देखेको छु, सुनेको छु, हेरेको पनि छु। धेरै प्रोजेक्टहरू छन्, तर एकैचोटि एकपछि अर्को समाधान गर्दै लगियो भने कामले परिणामतिर पुग्थ्यो होला। एकैचोटि 3, 4, 5, 6वटा ठुल्ठुलो प्रोजेक्टहरू सञ्चालन गर्दाखेरि जनमानसमा धरानमा धेरै काम भइरहेको बुझिन्छ, तर परिणाम आएको देखिँदैन। म भन्न चाहन्छु, परिणाममुखी हामी बनाऔँ। अब यदि हामीले परिणाम ल्याउन सकिएन भने होला, चर्चाको विषयहरू धेरै सुनिएला, तर धराने जनताको मुहारमा खुसी चाहिँ आउँदैन। हामी सबैले धराने जनताको समृद्धि, उन्नति, प्रगति र धराने जनताको मुहारमा खुसी आएको हेर्नुपर्छ। अहिले खानेपानीदेखि लिएर धेरै समस्या अहिले झन् धरानमा बुझ्दा एउटा फेरि बाँदर आतङ्क पनि छ यहाँ। त्यसको विषयमा मैले कसैले बोलेको सुनेको छैन। अहिले धरानमा बाँदरले ठुलो आतङ्क मचाएको छ। यसलाई हामीले केही पनि होइन भनेर भन्यौँ भने यसले अर्को धरानमा ठुलो समस्या ल्याउँछ। त्यस कारणले म धरानको उन्नति र प्रगति र विकासको लागि हामी सबै एकजुट हौँ। हामीले यो बहुदलीय व्यवस्थामा दलमा लाग्ने कुरा, कोही साथी कुन दलमा, कोही साथी कुन दलमा, त्यो स्वाभाविक कुरा हो। त्यो निर्वाचनमा हामी प्रयोग गरौँ त्यो अधिकारलाई, तर धरानको विकास र समृद्धिको लागि त्यो केही पनि नभनौँ, सबै धरानेहरू एकजुट हौँ। त्यसो भयो भने धरानको उन्नति र प्रगतिले वास्तविकता पाउँछ पनि। म यिनै यो नगरसभा मार्फत तपाईँहरूले धरानको लागि देख्नुभएको योजना सफल पार्नको लागि हामीले आफ्नो ठाउँमा गर्ने भूमिकामा हामी त्यो भूमिका गर्छौँ र यो नगरसभाको म सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्ते।